विषय लिएर। तर आजको यो वचन जो सुरु गर्दैछु, कति ठाउँमा यसो भन्नु सक्छ कि पास्टरहरूले त राजनीतिक कुरा गर्नु नसुहाउने हो भनेर, तर यहाँ के हुँदैछ भन्ने कुरा चाहिँ म तपाईँहरूको माझमा अलिकति के अरे काउसन गराउन चाहन्छु या त होसियारी गराउन चाहन्छु म तपाईँहरूको माझमा। मैले तपाईँहरूलाई पहिले पनि भनेको थिएँ होला कि हामी चाहिँ यो देशमा चाहिँ, यो देश चाहिँ परमेश्वरले हामीलाई उहाँको वरदानको रूपमा दिनुभएको यो कोसेली हो। हाम्रो कमाइले, हाम्रो क्षमताले, हाम्रो बल बुद्धि र हामीमा भएको खुबीले हामी यो देशमा आएको होइनौँ। प्रायः जस्तो जतिजना हामी नेपाली भुटनिसहरू छौँ यो अमेरिकामा, हाम्रो बल बुद्धि र हाम्रो क्षमताले हामी आएको होइन। हामीलाई यो देशमा यसो हेर्दाखेरि यो देशको मान्छेले ल्याए तापनि, यो देशको सरकारले ल्याएको जस्तो देखे तापनि वास्तवमा चाहिँ परमेश्वरले हामीलाई ल्याउनु भएको हो यो देशमा चाहिँ। यस कारणले गर्दाखेरि यो देश चाहिँ हाम्रो निम्ति एउटा परमेश्वरले दिनुभएको वरदान हो। हामी यो देशलाई हामीले प्रेम गर्नुपर्छ, यो देशलाई माया गर्नुपर्छ। हाम्रो जन्म स्थान अथवा जन्मभूमिको त हामीलाई कति माया लाग्छ भनेदेखि यो हाम्रो निम्ति कर्मभूमि हो। अब हामी यहीँ बुढाबुढी भएर मर्छौँ होला सायद है। अनि मलाई त अब पहिले पहिले चाहिँ निकै सालसम्म चाहिँ मलाई यो मेरो देश हो भनेर मानिलिनु निकै साह्रो पर्थ्यो। देश भन्ने बित्तिकै मलाई भुटान नै याद आउँथ्यो। तर अहिले चाहिँ यो देश भन्ने बित्तिकै यो देशप्रति मेरो माया बग्दै के अरे बढ्दै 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 जाँदैछ। म तपाईँहरूलाई भन्न चाहन्छु, यो परमेश्वरको देश, परमेश्वरले दिनुभएको हामीलाई यो देश हो अमेरिका। एकपल्ट मैले एउटा प्रभुको दासबाट एउटा कुरा सुनेको थियो, तपाईँ र मेरो चाहिँ नि यो देशसँग चाहिँ न त हाम्रो छाला मिल्थ्यो, न त हाम्रो भाषा मिल्थ्यो, न त हाम्रो संस्कृति नै मिल्थ्यो। न त भाषा मिल्थ्यो, न त छाला मिल्थ्यो, न त संस्कृति मिल्थ्यो, न त रहन सहन नै मिल्थ्यो, न त हामीलाई नै चिनेको थियो उहाँहरूले। तर पनि हाम्रो निम्ति जब हामी यता न उताको भएर बसेको बेलामा भुटानले पनि हामीलाई ग्रहण नगर्ने, नेपालले पनि हामीलाई नागरिकता नदिने भएर हामी दोधारमा भएर बसेको बेलामा यो देशले हामीलाई गोद लियो भनौँ न, काखमा लियो यो देशले हामीलाई। यस कारणले गर्दाखेरि यो देशप्रति हाम्रो ठुलो जिम्मेवार छ। तपाईँहरू जतिजना ग्रिन कार्ड छ, तपाईँहरू अहिले पनि सिटिजनसिप लिइसक्नु भएको छैन, तपाईँको पनि यो देशप्रति एउटा ठुलो जिम्मेवारी छ। हामी यो देशप्रति इमान्दारी हुनुपर्छ, यो देशको अधीनमा बस्नु पर्यो, यो देशको कानुनलाई हामीले एकदमै राम्रोसित पालन गर्नु पर्यो, यो देशको निम्ति हामीले प्रार्थना गरिदिनु पर्यो। हामीले त्यसरी नै सायद जुन जुलाई कहिलेदेखि हामीले चाहिँ महिनामा एक हप्ता चाहिँ, पहिलो हप्ता चाहिँ प्रार्थना गर्दै गर्दै यो देशको लागि आयौँ। अनि हामी यो देशको निम्ति अझै पनि प्रार्थना गरिरहन्छौँ। हामी यो देशमा त छौँ, तर हामी धेरैजनालाई यो देश कसरी चल्छ भन्ने कुरा चाहिँ हामीलाई कम्तीलाई मात्रै थाहा छ। इभन the educated है, पढ्नेहरू, पढालेखा भएको कलेजमा जानेहरूलाई पनि यो देश कसरी चल्छ भनेर सोध्यो भनेदेखि प्रायः जस्तो कम्तीलाई मात्रै थाहा छ कि यो देश चाहिँ कसरी चल्छ भनेर। सबैले सोध्नुहोस् एक दोस्रालाई कसरी चल्छ भनेर सोध्नुहोस् न। यो देशमा चाहिँ कुनै पनि नियम कानुन बनिनु छ भनेदेखि चाहिँ पहिले चाहिँ के हुन्छ भनेदेखि चाहिँ कि सिनेटमा किन त कङ्ग्रेसमा, अब इन्डियामा र नेपालमा भनौँ भनेदेखि lower house and upper house भन्छ, तर यहाँ हाम्रो अमेरिकामा चाहिँ कङ्ग्रेस या त सिनेट दुईटा हुन्छ। कङ्ग्रेस चाहिँ 400, 300, 435 होला सायद को सिट हुन्छ। अनि यो हाम्रो आफ्नो आफ्नो डिस्ट्रिक्टको एउटा एउटा रिप्रेजेन्टेटिभ कङ्ग्रेसम्यान भएर हुन्छ भन्छौँ हामी, उनीहरू चाहिँ रिप्रेजेन्टेटिभ भएर गएको हुन्छ माथि वासिङटनमा।
भन्नुको मतलब एउटा स्टेटबाट थुप्रो कङ्ग्रेसम्यानहरू हुन्छ, उनीहरू गएर माथि जान्छ। अनि उनीहरूले जुनै पनि कुराहरू के अरे भन्नुपर्ने, देशमा लागू गर्नुपर्ने कुरा छ भने चाहिँ पहिले कङ्ग्रेसमा बहस भएर चाहिँ त्यहाँबाट चाहिँ पारित भएर त्यहाँको भोटले जित्यो भनेदेखि गएर सिनेटमा जान्छ। त्यसलाई चाहिँ हामी उता अप्पर हाउस भनौँ न, पार्लियामेन्ट भनौँ न, उता इन्डियातिर चाहिँ त्यहाँ गएर चाहिँ फेरि बहस हुन्छ। अनि त्यहाँ चाहिँ 100जना मात्रै हुन्छ, 100जना सिनेटर्सहरू हुन्छ। अनि एकजना चाहिँ भाइस प्रेसिडेन्ट हुन्छ, जसले चाहिँ उसले चाहिँ न्युट्रलमा बस्छ, उसले जता पनि भोट लाउनु पाउँछ यो। तर ऊ जुन पार्टीको भएर बसेको छ, उसले उताकै आफ्नै पार्टीलाई भोट दिन्छ। यस कारणले गर्दाखेरि सिनेटमा चाहिँ कति के हुन्छ भनेदेखि चाहिँ जसले के अरे मतलब सिनेटबाट पास भएर गएपछि चाहिँ त्यहाँदेखि चाहिँ प्रेसिडेन्टले त्यसलाई चाहिँ साइन गरेर पास गर्ने हो। अनि कतिवटा कुरा त प्रेसिडेन्टले पास गर्नु के अरे साइन पनि गर्नु पर्दैन। जस्तो अस्ति डोनाल्ड ट्रम्पको इम्पिचमेन्टको हेरिङमा कङ्ग्रेसले इम्पिचमेन्ट गरिदियो डोनाल्ड ट्रम्पलाई। अनि त्यहाँदेखि उसलाई फेरि त्यो अफिसबाट अथवा के अरे प्रेसिडेन्ट राष्ट्रपतिको पदबाट उसलाई हटाउनुको निम्ति, अफिसबाट निकाल्नुको निम्ति त्यहाँदेखि कङ्ग्रेसमा जुन पास भयो त्यो कङ्ग्रेसदेखि लिएर सिनेटमा गयो। सिनेटमा गएर सिनेटमा चाहिँ त्यति बेला कङ्ग्रेसमा चाहिँ त्यति बेला मेजोरिटी चाहिँ डेमोक्रेटहरू थियो र उनीहरूले चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पलाई इम्पिच गरिदियो, किनभनेदेखि उनीहरूको मेजोरिटी थियो, त्यहाँ धेरै नै मेजोरिटी थियो। अनि त्यहाँदेखि पछि के भयो भने चाहिँ त्यही कुरा चाहिँ फेरि गएर सिनेटमा गएर सिनेटमा चाहिँ फेरि रिपब्लिकनको जस्तो डोनाल्ड ट्रम्पकै पार्टीको मान्छेहरू त्यहाँ बेसी भएकोले गर्दाखेरि चाहिँ त्यो कङ्ग्रेसले पारित गरेको कुरालाई चाहिँ सिनेटले ब्लक गरेर डोनाल्ड ट्रम्पलाई उसको पदबाट हटाउनु सकेन। त्यो एउटा। अब कुरा आउँछ, के आउँछ भनेदेखि चाहिँ अब यो अहिलेसम्म अहिलेको उसमा चाहिँ के छ भने चाहिँ कङ्ग्रेसमा चाहिँ अहिलेको चाहिँ त्यो लोवर हाउस भनौँ न, कङ्ग्रेसमा चाहिँ जसलाई चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभ पनि भन्छ, त्यसमा चाहिँ डेमोक्रेटहरूको मेजोरिटी छ र त्यसलाई चाहिँ डेमोक्रेटले कन्ट्रोल गरेको छ। तर फेरि सिनेट जो चाहिँ अप्पर हाउस छ त्यो चाहिँ रिपब्लिकनको मेजोरिटी छ अनि रिपब्लिकनहरूले त्यसलाई चाहिँ कन्ट्रोल गरेर राखेको छ। त्यसैले गर्दाखेरि डोनाल्ड ट्रम्प के अरे अफिसबाट बाहिरिएन, निकालिएन। अब जे पनि यो देशको नियमहरू कानुनहरूलाई पारित हुनु पर्दाखेरि चाहिँ यो दुईटा हाउसबाट चाहिँ पास भएर गएर चाहिँ प्रेसिडेन्टले साइन गर्नुपर्ने हो, अनि चाहिँ त्यहाँदेखि कानुन बनिएर आउँछ। अब हाम्रो निम्ति यो किन चाहिँ महत्त्वपूर्ण छ त? Why it is important? त्यो कुरा सायद म भोलि वचनमा भन्ने छु र पर्सि पनि म यही कुराहरूलाई अलिकति लिएर जानेछु। तर म आज हाम्रो अहिलेको तत्कालीन हुँदै गरेको परिस्थितिको विषयमा हामी अलिकति विचार गर्नेछौँ। अहिले हालमा चाहिँ के भएको छ भने चाहिँ यो 2020को इलेक्सनमा अस्ति नोभेम्बर 3 तारिक जो भएको थियो त्यसमा चाहिँ के भयो भनेदेखि चाहिँ अब अहिलेको मिडिया अनुसार भोट मेजोरिटी जो बाइडेनले पायो, अनि त्यो अब जो बाइडेन हुनेवाला भनौँ न, अनि के अरे हाउस के अरे कङ्ग्रेस पनि, हाउस अफ रिप्रेजेन्टेटिभ पनि जसलाई कङ्ग्रेस पनि भनिन्छ, त्यहाँ चाहिँ डेमोक्रेटको मेजोरिटी छ। त्यसमा चाहिँ तिनीहरूले चाहिँ तिनीहरूको ऊ चाहिँ 232 न 222 के अरे सिट उनीहरूको छ, रिपब्लिकनको 211 मात्रै छ। 211 धेरै ठाउँमा धेरै राम्रो गरेको छ कङ्ग्रेसमा। तर सिनेट फ्लोरमा आउँदाखेरि के भयो भनेदेखि चाहिँ सिनेटमा चाहिँ रिपब्लिकनको अहिले 50 सिट छ। अब रिपब्लिकनले एउटै सिट ल्यायो भने पनि सिनेट चाहिँ रिपब्लिकनको अधीनमा जान्छ। अनि तर के अरे डेमोक्रेटको 46 छ, साथसाथै त्यसमा दुईटा न्युट्रलमा बस्ने अरू पार्टीहरू छ, स्वतन्त्र पार्टीहरू, जसले चाहिँ इन्डिपेन्डेन्ट पार्टी हो, त्यो पार्टीले पनि डेमोक्रेटहरूलाई नै सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि डेमोक्रेटहरूको 48वटा 48 सिट छ अहिले। अनि यो 48 सिट भएकोले गर्दाखेरि फेरि त्यति बेला चाहिँ 2000 के अरे अस्ति नोभेम्बर 2 के अरे 3 तारिकको दिन चाहिँ सिनेटको लागि चाहिँ यहाँ जर्जियामा चाहिँ बराबर ल्यायो। उनीहरूले जति पनि भोट ल्याउनु पर्ने थियो त्यो पर्सेन्टेज नपुगेको कारणले गर्दाखेरि चाहिँ के भयो भनेदेखि चाहिँ यो जर्जियामा चाहिँ फेरि पनि सिनेटको लागि चाहिँ सिनेटरको लागि चाहिँ भोट हुने पर्यो। यो जनवरी 5 तारिकको दिन चाहिँ भोट छ, तर अहिले पनि अर्ली भोटिङ जानु मिल्छ। अब यो हाम्रो निम्ति why this is very important for the church or the believers. जर्जियाको अस्ति नोभेम्बर 3 तारिकको भन्दा पनि यो नोभेम्बर 5 तारिक के अरे जनवरी 5 तारिक आउँदै गरेको भोट चाहिँ हामी विश्वासीहरूको निम्ति चाहिँ के चाहिँ इम्पोर्टेन्ट छ त? म यो फेसबुकमा र युट्युबमा पनि लाउँदैछु, तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ तपाईँले सेयर गरिदिनुहोस्। जतिजनाले सुन्नुहुन्छ यो हाम्रो जर्जियाको हरेक नेपालीहरूले यो कुरा सुन्नुपर्छ। के हुन्छ भनेदेखि चाहिँ अब यो के अरे जनवरी 5 तारिकको दिनको भोट यदि डेमोक्रेटहरूले दुईजनाले जोन असाफ र अर्को छ एउटा खोइ के भन्छ एकजना पास्टरै छ अर्को एकजना, त्यो दुईजनाले जित्यो भनेदेखि चाहिँ माथि सिनेटमा चाहिँ उनीहरूको मेजोरिटी हुन्छ र उनीहरूले कन्ट्रोल गर्छ। अब त्यो कन्ट्रोल गरेपछि चाहिँ के हुन्छ भनेदेखि चाहिँ प्रेसिडेन्ट पनि डेमोक्रेट जो बाइडेन सायद हुन्छ होला, अहिलेसम्ममा निर्णयमा आइसकेको छैन। त्यहाँदेखि सिनेट पनि उनीहरूकै, त्यहाँदेखि कङ्ग्रेस पनि उनीहरूकै भएपछि चाहिँ यो तिनजनाको चाहिँ तिनवटै पार्टी तिन ठाउँमा नै त्यो नियम कानुन बनाउनु पर्ने तिनैवटा जग्गामा नै उनीहरूले कन्ट्रोल गर्यो भनेदेखि चाहिँ उनीहरूले जे चाह्यो त्यो कानुन बनाउनु सक्छ। हाम्रो निम्ति के त हो अन्त, कानुन जे बनाए पनि हामी मान्ने हो नि त। हामी विश्वासीहरूको निम्ति चाहिँ सबैभन्दा ठुलो चाहिँ दुईटा विषयहरू छ, जुन विषयले तपाईँ र मेरो विश्वासमा एउटा हानि पुर्याउने ठुलो सम्भावना हुन्छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ एउटा एबोर्सन। एबोर्सनको विषयमा म पहिले पनि मैले तपाईँहरूलाई सिकाएको छु अनि आउँदो दिनहरूमा पनि भोलि पनि म एबोर्सनको विषयमा तपाईँहरूलाई म सिकाउने छु। यदि अहिले चाहिँ एबोर्सन लिगल भएको छ प्रायः जस्तो स्टेटमा, सबै ठाउँमा नै लिगल छ, किनभनेदेखि पहिले त्यो 1973मा नै त्यो एउटा सुप्रिम कोर्टले नै पास गरेर चाहिँ त्यो लिगल भएको छ। तर यस्तो छ अहिले चाहिँ के छ भनेदेखि चाहिँ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले चाहिँ के गरेको छ भने चाहिँ एबोर्सन गरे पनि अल्ट्रासाउन्ड हेरेर आमा बाउले दुईजनाले गएर हेरेर काउन्सिलिङमा गएर मात्रै एबोर्सन गर्नु पाउँछ अहिले। अनि त्यति मात्र होइन, अहिले चाहिँ त्यो एबोर्सन गर्नुको निम्ति चाहिँ फेडरल फन्डबाट चाहिँ कति ठाउँमा चाहिँ एबोर्सनलाई कतिवटा स्टेटहरूमा चाहिँ त्यसले सहायता गर्दैन, उनीहरूको आफ्नै पैसाले एबोर्सन गर्नुपर्छ कति ठाउँमा। र यो एबोर्सन चाहिँ लिगलाइज, पूर्ण 100% लिगलाइज गर्यो भनेदेखि चाहिँ एबोर्सन चाहिँ यो देशमा लागू हुनेछ। अनि जति नानीहरू, धेरै धेरै नानीहरू चाहिँ यो पृथ्वी के अरे संसारमा जन्मिनु नपाइकन उनीहरूको जिन्दगी खत्तम हुन्छ। यसको धेरै लामो कहानी छ, सायद म तपाईँहरूलाई भोलि भन्छु होला। अर्को हाम्रो मण्डलीको निम्ति, चर्चहरूको निम्ति एउटा सबैभन्दा ठुलो बाधा पुग्ने कुरा चाहिँ के छ भने चाहिँ अहिले चाहिँ गे म्यारिज, जसलाई चाहिँ सेम सेक्स म्यारिज भनेर यो अमेरिकामा भन्छ, त्यसको मतलब केटा केटा बिहा गर्ने, केटी केटी बिहा गर्ने लिगलाइज धेरै स्टेटहरूमा चाहिँ यो लिगलाइज भइसकेको छ। सायद मैले भुलिनँ भनेदेखि वासिङटन स्टेटमा दुईजना एउटा क्रिस्चियन कम्पनीमा गएर दुईजना केटाहरूले हामी बिहा गर्ने भनेर गे म्यारिजहरूले गएर चाहिँ त्यहाँ केक बनाउनु लाउँछ। अनि त्यो केक बनाउने कम्पनीको मालिकले के भन्छ, हामी गे म्यारिजलाई सपोर्ट गर्दैनौँ, यस कारणले गर्दाखेरि हामी यो गे म्यारिजहरूको निम्ति केक बनाउँदैनौँ भनेर भन्यो। थाहा छ त्यो कोर्टमा गयो, केस सु गर्यो तिनीहरूलाई, त्यो कम्पनीलाई। तिनीहरूले सु गर्दाखेरि त्यो स्टेटमा चाहिँ अब डेमोक्रेटहरू भएकोले गर्दाखेरि चाहिँ फरमा चाहिँ त्यो गे केटाहरूको फरमा चाहिँ गएर त्यो कम्पनीलाई एउटा ठुलो लस पर्यो। त्यसको के भयो नतिजा मलाई थाहा छैन अहिले। अब हेर्नुहोस् है, गे म्यारेज जर्जियामा लिगलाइज गर्यो र यो देशमा लिगलाइज गर्यो भनेदेखि एउटा मण्डलीको पास्टरले यसरी खुल्लम खुला प्रचार गर्नु पाउँदैन। त्यसलाई युरोप र त्यहाँदेखि सिङ्गापुर र त्यहाँदेखि अस्ट्रेलिया जस्तो क्रिस्चियन देशहरू थियो जो पहिले, त्यो देशहरूमा अहिले यसरी मैले जो प्रचार गर्दैछु त्यसरी प्रचार गर्यो भनेदेखि हेट स्पिच भनेर चाहिँ जेलमा लान्छ। भनेपछि तपाईँ र मैले बाइबलले यो पाप हो, परमेश्वरले यसलाई घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न भनेर पनि तपाईँ र मैले प्रचार गर्नु पाउँदैन। अनि अहिले पनि अमेरिकामा त्यो के अरे गे म्यारिजको त्यो नियमको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ धेरै पास्टरहरूले कतिवटा कुराहरू भन्नु पाउँदैन, भन्नुपर्ने कुराहरू। अनि के हुन्छ भनेदेखि चाहिँ एक दिन दुईजना केटाहरू आएर या त दुईजना केटीहरू आएर हामी बिहा गर्ने पास्टर, लु हामीलाई बिहा गराइदिनु पर्यो भनेर भन्यो भनेदेखि मैले नाइ भन्यो भनेदेखि म जेलमा जानु सक्ने परिस्थिति हुन्छ। यसकारण थियो यो दुईटा इस्यु चाहिँ हाम्रो निम्ति एकदमै इम्पोर्टेन्ट छ। अनि यो आउँदो 4 वर्षभरिमा यदि यो सिनेटमा, जर्जियाको सिनेटमा चाहिँ के अरे त्यो हाम्रो रिपब्लिकनले जितेन र डेमोक्रेटहरूले चाहिँ जर्जियाको सिनेट जित्यो भने चाहिँ माथि वासिङटनमा चाहिँ जे गरे पनि त्यसले तिनीहरूले गर्नु पाउँछ डेमोक्रेटहरूले। अनि उनीहरूले गे म्यारिजलाई सबै स्टेटमा लिगलाइज पनि गर्नु सक्छ, एबोर्सन पनि फुल के अरे यो गर्नु सक्छ, के अरे लिगलाइज गर्नु सक्छ। हाम्रो निम्ति यो दुईटा इस्यु एकदमै इम्पोर्टेन्ट छ। अरू पनि इस्युजहरू छ। अब त्यसो भए मैले के गर्ने त? छेउको साथीलाई सोध्नुहोस्, अब मैले चाहिँ के गर्नु त? अहिले यदि यो जर्जियामा चाहिँ दुईटै सिनेटर्सहरूले जित्नु सक्यो भने चाहिँ सिनेट चाहिँ फेरि पनि स्टिल के अरे रिपब्लिकनहरूकै बस्छ अहिले चाहिँ। अब यसमा तपाईँ के चाहिँ गर्नु सक्नुहुन्छ त भनेर भन्नुहुन्छ भने इमानुएल इन्टरनेसनल चर्चमा भएका सबै विश्वासीहरू अनि एटलान्टा जर्जियामा रहनुहुने सबैजना विश्वासीहरू, तपाईँले यो जर्जियाको सिनेटमा कुनै डिफरेन्स गर्नु सक्नुहुन्छ। यदि तपाईँ सिटिजन हुनुहुन्छ, तपाईँकोमा सिटिजन छ भनेदेखि तपाईँ गएर भोट गर्नुहोस्। अहिले अर्ली भोटिङ चलिराखेको छ। अस्ति सायद 13 तारिकदेखि हो कि न 14 तारिकदेखि सुरु, 13 तारिकदेखि होला, डिसेम्बर 13 तारिकदेखि नै सुरु भएको छ। तपाईँ गएर भोट गरिदिनुहोस्। भोट गर्ने बेलामा चाहिँ डेभिड पर्ड्यू र के अरे अर्को चाहिँ लोफ्लर छ नि, केली लोफ्लर हो कि के भन्ने छ हौ, दुईटा के छैन है, म हेरिहाल्छु ल। केली लफलर होला, लाई चाहिँ तपाईँले भोट दिने बेलामा चाहिँ केली लफलर र तपाईँले डेभिड पर्ड्यूलाई दिनु सक्नुहुन्छ। अच्छा, तपाईँ पढ्नु सक्नुहुन्छ, साह्रो पर्छ, कुन हो चिन्दैन न, रङ गलत भोट गरी पठायो भने भन्नुहुन्छ भनेदेखि तपाईँले राम्ररी हेर्दाखेरि त्यहाँ चाहिँ पार्टीको रिपब्लिकन भनेर लेखेको हुन्छ। त्यहाँ स्क्रिनमा जाँदाखेरि त्यहाँ थिचिदिनुहोस्। जहाँ जहाँ रिपब्लिकन भनेर भन्छ तपाईँले त्यहाँ त्यहाँ थिचिदिनुहोस्। म तपाईँहरूलाई त्यो नामहरू भोलिको उसमा देखाउने छु, त्यो स्क्रिनमा के अरे को कोलाई भोट दिनुपर्ने हो भनेर तपाईँले त्यहाँ गएर चाहिँ भोट गरिदिनुहोस्। मलाई लाग्छ हाम्रो इमानुएल इन्टरनेसनल चर्चमा मात्रै लगभग 100 जना भोटको निम्ति भोट दिनु सक्नेहरू हुनुहुन्छ। हाम्रोमा सिटिजन लगभग, किनभने कतिवटामा त एउटै घरमा 5 जना 6 जनासम्म पनि छ।
हाम्रो गङ्गाराम माइलाकोमा चारजना एउटै घरमा छ। हाम्रो मान्दोस दाजुकोमा पाँचजना एउटै घरमा छ। मेरो घरमा हामी तिनजना छौँ यहाँ, नवीन, एमिली, अरूहरू पनि छ, तर उनीहरूले कसलाई भोट दिन्छ कुनि मलाई थाहा छैन। हाम्रो बाउ छोराहरूको नमिल्ने यहीमा हो। तर म चाहिँ के भन्न चाहन्छु भने चाहिँ यदि तपाईँले जर्जियामा भोट दिएर यदि हामीले जिताउनु सक्यौँ भने चाहिँ सिनेट रहन्छ, अनि सिनेटले पास नगरिकन माथिबाट एकैचोटि ठुलो यो केही पनि गर्नु सक्दैन। जो बाइडेन नै प्रेसिडेन्ट भएर बस्यो भने पनि कतिवटा कुराहरू चाहिँ जो बाइडेनले के अरे जो बाइडेनले के अरे सिनेटले कन्ट्रोल गरेको कारणले गर्दाखेरि मोनोपोली जे पायो त्यो चाहिँ उनीहरूले पनि गर्नु सक्दैन। आजको यो मेरो वचन चाहिँ अलिकति राजनीतिक जस्तो देखिन्छ, तर म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि, हाम्रो कुले भाइ र मेरो पनि कुरा भइरहन्छ। आज त्यो कुले भाइ त्यो एबोर्सन गर्दै गर्नु जाँदै गरेको बाउआमालाई भाइ या त भीमा कान्छीले रोकेको अलिकति भनिदिनु सक्छ? त्यहाँ छ कुले भाइ? छ भने अनम्युट गरेर भनिदिउँ त।
हजुर, म यहीँ छु।
भनिदिउँ त भाइ।
हजुर, यो चाहिँ 2013को घटना हो। जुन दिदी चाहिँ बेलाइटो सेक्टर आईबाट भीमाको छिमेकी दिदी हो कि, अनि उहाँहरूको पहिले नै दुईजना नानीहरू ठुल्ठुलो भइसकेको, अनि अब उहाँहरू चाहिँ फेरि नानी सन्तान नबनाउने चाहनामा, तर अब पेट बसेछ, अनि उनीहरू चाहिँ जन्म नदिने इच्छाले चाहिँ उनीहरू एबोर्सन गर्नुको लागि एपोइन्टमेन्ट बनाइसकेको रहेछ। अनि कहाँबाट भीमाले थाहा पाएर चाहिँ त्यहाँ गएर दिदीलाई अब यसरी जे भयो भयो, अब पेटमा नानी आयो, एबोर्सन चाहिँ नगर्नु भनेर भीमाले काउन्सिल गरेछ गएर। अनि एपोइन्टमेन्ट भइसकेको, तर पनि के भएर हो त्यो दिदीको एपोइन्टमेन्ट क्यान्सल भएछ। अनि एपोइन्टमेन्ट क्यान्सल भएपछि पछि नौरनमा एकैचोटि हामीलाई नौरनमा बोलायो। नौरनमा जाँदा त एउटा छोरा एउटा छोरी जम्ले। अनि अहिले त्यो नानीहरू लगभग 7 वर्ष 6 वर्ष कतिको भयो, दुईजना एकदम मजाको नानीहरू छ। अनि हामीहरू कहिले काहीँ त्यहाँ जाँदाखेरि भीमालाई जहिले पनि त्यो दिदीले धन्यवाद भीमा, तैँले हामीलाई यसरी रोकेर अहिले कति राम्रो राम्रो नानीहरू हामीले देखेको छौँ, हामीले पाएको छौँ, तैँले त्यतिखेर नभनेको भए सायद हामीले यसलाई फ्याल्थ्यौँ भनेर भन्छ। अनि अहिले पनि भीमाप्रति धन्यवादी छ त्यो परिवारहरू। अनि यो वचन चाहिँ, यो रोकाइ चाहिँ पहिले हामीहरू भेनाको वचन हामीहरू सुनेर नै यसो गर्नु नहुने रहेछ भनेर नै हामीले भीमाले पनि मैले पनि अब थाहा पाएको ठाउँमा चाहिँ सेयर गरेको हो।
धन्यवाद, धन्यवाद यो टेस्टमनीको लागि। मेरो जीवनमा पनि त्यस्तो घटनाहरू घटेको छ। मैले एक दुईपल्ट फेसबुकमा र युट्युबमा यस्तो परिस्थिति, नानीहरूलाई कुटेको, नानीहरूले त्यो काठमाडौँको स्ट्रिटमा स्ट्रिट चिल्ड्रेनहरू, त्यो नेपालतिर त खाते भन्दो रहेछ नि, त्यो नानीहरूको जीवनलाई मैले युट्युबमा हेर्दाखेरि यति साह्रो म बेचैन भएँ, यति साह्रो दुःख लागेर आयो। मैले प्रभुलाई सोधेँ पनि, प्रभु मैले यो नानीहरूको निम्ति के गर्नु सक्छु भनेर। तपाईँको अगाडि एउटा नानी छ, सानो नानी छ, जसले आफूलाई बचाउनु सक्दैन। त्यो नानीलाई कसैले आएर या त एउटा जनावरले आएर टिपेर खाँदैछ, खानु खोज्दैछ, तर तपाईँकोमा बल छ, तपाईँकोले त्यो नानीलाई बचाउने शक्ति छ, बचाउनु सक्ने परिस्थिति छ भनेदेखि के तपाईँले त्यो नानीलाई बचाउनु सक्नुहुन्न र? बचाउनु सक्नुहुन्छ नि। र आज हामीले भोट गर्नु परेको कारण पनि त्यही हो। तपाईँको एकजनाको भोटले चाहिँ कसैको जिन्दगी बचाउनु सक्छौँ हामी। हामीले यो आँखाले देख्दैनौँ अहिले, कुले भाइले जस्तो त्यो नानीलाई देख्दैन। म पनि मेरो जीवनमा पनि एकजना यस्तो नानी छ जुन नानीलाई हेर्दाखेरि म जहिले पनि यो नानीलाई मैले बचाएको जस्तो लाग्छ मलाई है। यति राम्रो राम्रो नानीहरू।
मलाई त्यस्तो लाग्छ। त्यसरी नै हाम्रो यो आँखाले देख्दैनौँ जब हामी भोट लाउँछौँ हामीले कसलाई बचाउन सक्यौँ भनेर, तर यसले माथि है व्हाइट हाउसमा एउटा ठुलो प्रभाव पार्छ। यसैले गर्दाखेरि म तपाईँहरू सबैजनालाई, सायद इमानुएल इन्टरनेसनल चर्चमा 100 जना छ भनेदेखि हाम्रो जर्जियामा एटलान्टामा भएका नेपाली मण्डलीहरू तपाईँहरू जतिजना हुनुहुन्छ, जति सक्दो यो भिडियो तपाईँले सेयर गरिदिनुहोस् र हाम्रो हरेक नेपाली विश्वासीहरूको बिचमा चाहिँ यो भिडियो पुग्नु सकोस्, ताकि हामी कसैको जिन्दगीलाई बचाउन सकौँ, कसैलाई चाहिँ यो पृथ्वी देखाउन सकौँ, यो पृथ्वीमा जन्म दिनु सकौँ। तपाईँ र मेरो भोटले एकदमै इम्पोर्टेन्ट छ। र प्रभुलाई धन्यवाद। र आजको वचन म यहीँ राख्न चाहन्छु र मलाई विश्वास छ तपाईँहरू जतिजनाले यो हेर्नुहुँदैछ, प्लिज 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 यो भिडियो सेयर गर्नुहोस् र हाम्रो जर्जियन नेपाली इसाई समाजमा यो भिडियो पुर्याउन सकौँ हामी। धन्यवाद। जय मसीह।